बिष्णु माझी दिदीलाई त हामीले यसरी सर्लकै हेर्थ्यौँ पनि, हेर्न पाइन्थ्यो। अनि सुन्दरमणि दाइ र उहाँसँगै आउनुहुन्थ्यो। मैले 3000बाट काम गरेको।
सुरु गर्नुभयो।
हजुर, बिष्णु माझी दिदीले त्यो बेला 3000 लिनुहुन्थ्यो। अनि राजु परियार दाइले र विष्णु दिदीले ए साइडमा गाउनुभयो, म र लक्ष्मी नेउपाने दिदी भएर बी साइडमा गाएर मेरो पहिलो गीत ध्रुव तारा चाहिँ भन्ने निकालेको 2063 सालमा। तिमीलाई चोट मलाई नि चोट, चोटै साने बानी छ आफ्नो त, तिम्रो हुन सकिन बाध्यताले घेरो। अहिले बिष्णु माझीको नाम लिएर यो होला त्यो होला भनेर बेसरी आफू हाइलाइट हुनको लागि मनोग्रान्ति कुराहरू भनिदिनुहुन्छ क्या, त्यो चाहिँ नराम्रो लाग्छ मलाई होइन। मिडियामा किन आएन भन्ने कुरा गर्नुहुन्छ होइन। मिडियामा आयो भनेपछि पनि कतिपय मान्छेले रात दिन ल बिष्णु माझीले यस्तो खाछ यस्तो लाछ, बिष्णु माझीको नाक नमिलेको, बिष्णु माझीको यहाँ नमिलेको उहाँ नमिलेको पत्तुर बनाइदिन्छ मिडियाहरूले पनि के।
ए हे।
उहाँहरूलाई जति बेला मिडियाको साथ चाहिएको थियो अरे होइन, उहाँहरूलाई प्रचार चाहिएको थियो, गीत चलाउनु थियो, त्यो बेला मिडियाको मान्छेले तिम्रो गीत पनि चलेको छैन, तिम्रो अनुहार पनि राम्रो छैन भनेर पनि मन दुखाएको भन्ने सुन्छु है मैले।
हो। ए।
अनि त्यो भएर म त नराम्रो रहेछु अनि भनेपछि मलाई जति बेला चाहिएको छ यो बेलामा त मलाई मिडियाले यसरी वचन लाग्यो भनेपछि म चाहिँ राम्रै भएर काम गर्छु, राम्रै देखाउँछु, तर मिडियामा अनुहार देखाउँदिनँ भन्ने इख पनि भएको भन्ने चाहिँ छ है। फेरि मैले चाहिँ 2068 सालमा सिआरबिटीको बजारमा भनौँ न बिष्णु माझी दिदीसँग फेरि एउटा पल पल झल्को आएर भन्ने गीत गाएको थिएँ लालकुमार बराल दाईसँग। त्यो 10,000 लिने बेलामा चाहिँ उहाँले फेस लगभग छोपिसक्नु भएको थियो। त्योभन्दा अगाडि जस्तो मैले 63 सालमा देखेको उहाँको ड्रेसहरू त्यो 68 सालमा पनि देख्न पाएँ। जस्तो चरी जेलैमा भन्ने गीत आयो होइन, चरी जेलैमा गीत त उसले आफै कैदी बनाएको मान्छेले आफ्नो बुढीलाई फेरि यो गीत गा भनेर लेख्छ त, लेख्दैन नि त होइन। जति पनि सिर्जना छ सबै सुन्दरमणि दाईको छ नि त उहाँलाई। रहेछ उजाली सम्झिन्छु खाली सानो मनको डाली, बाँचियो यसपालि सानो फुल्दै फुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ। अरूले जस्तो अनेक फन्डा गरेर अहिले त मान्छेहरू कोही गाउने स्टेज यहाँ बनाइदिएको हुन्छ, अनि त्यो स्पिकर छोप्ने जस्ता पातामा गएर गीत गाएर उही ठुलो सेलिब्रेटी भइदिरहेको हुन्छ, उसैले फेरि ठुलो गफ गरिदिरहेको हुन्छ। अनि कोहीले चाहिँ स्टेजमा गएर त्यो बाँसका चिरपटहरू समातेर त्यो के दुश्मनलाई के मार्छु काट्छु भनेको हुन्छ, त्यो त राम्रो कुरा होइन नि त। त्यो भनेको पनि विकृति हो नि त एक हिसाबले। त्यहाँ गएको अडियन्सहरूले के सिक्ने उहाँहरूबाट, को छोरी चेलीहरू लिने होइन, अनि उनीहरू आएर राति दोहोरी खेल्थे। अनि कहिलेकाहीँ मेरो टिमको मेरो गाउँको दिदीबहिनीहरूले दोहोरीमा कमजोर भयो भने अनि मलाई चाहिँ बिचमा केटी मान्छेको त्यो जामासामा लगाइदिएर होइन, अनि बिचमा राख्नुहुन्थ्यो। अनि मैले गाएको कि केटीले गाएको थाहा हुन्थेन। अनि पछि त्यो जन्तीहरूले कति मिठो गाएको, को नानी हुनुहुन्छ खै खै अनुहार हेर भनेर ब्याट्री लगाएर पनि हेर्नुहुन्थ्यो। रन्ना पुतली गायिका एउटा बाछो एउटा बाछी, रन्ना पुतली गायिका एउटा बाछो एउटा बाछी, रन्ना पुतली गायिका मेरा जति बिलरी त बड्डा क्या होलान् र साइका, मेरा जति बिलरी त। गाउँछु गीत यो जिन्दगानीको, साथ पाएन बगारले पानीको, म त बगर ढुङ्गे बालुवा, तिमी भयौ बनाइको डाले घाँस, चैत मासमा फेर पालुवा।
आहा, यो मिठो गीत तपाईँले सुनिहाल्नुभयो। आज हामी कार्यक्रम समय सन्दर्भमा एकजना राष्ट्रिय स्तरका चर्चित गायकसँग छौँ। उहाँ हुनुहुन्छ सल्यानी गायक शक्ति कप चन्द। आज हामी उहाँसँग उहाँका गीतसँगै रमाउँछौँ र तपाईँहरूलाई पनि आनन्द दिन्छौँ र उहाँसँगको कलाकारितामा लाग्दै गरेको विशेष उहाँको कुराकानी पनि रहनेछ। हामी यति बेला लुम्बिनी टेलिभिजन, त्यसै गरी तुलसीपुर टेलिभिजन, तुलसीपुर अपडेटमा रहेका छौँ। म सञ्चालक ठाकुर देवकोटा यहाँहरूको माझमा रहेको छु। आजको कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, यो कार्यक्रम समय सन्दर्भ हेरेर देश अनि विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई, जसले नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई माया गर्नुहुन्छ, उहाँहरू सबैजनालाई मेरो नमस्कार छ।
अब तपाईँ एउटा चाहिँ राष्ट्रिय स्तरको चर्चित कलाकार पनि हो। वास्तवमा कलाकार भन्न बित्तिकै देशको एउटा गहना पनि भनिन्छ, किनभने कलाकारले देशको भावना बोल्छन्, सुख दुःख आँसु रोदनहरू सबै कुरालाई सङ्गीतको माध्यमबाट अभिव्यक्त गर्छन् है।
हजुर।
कस्तो छ आजको समय, कतिको व्यस्तता हुनुहुन्छ, दिनचर्याहरू कसरी अगाडि बितिराखेछ?
व्यस्त भन्नाले अलिअलि आफ्नो कामहरू चाहिँ निरन्तरता छँदैछ, कामहरू गरिरहेको छु। अर्को कुरा चाहिँ यो जुन राष्ट्रियको ट्याग लगाइदिनुहुन्छ कतिपय मान्छेहरूले होइन, अनि त्यो कुराहरूमा चाहिँ आफूलाई राष्ट्रिय कुन लेभलको कलाकारलाई या कति गीत चलेकोलाई भन्ने या कति समय यो क्षेत्रमा सङ्घर्ष गरेको या योगदान गरेको मान्छेलाई भन्ने भन्ने कुरा हो। म चाहिँ आफूलाई एकदम चर्चितको ट्याग या राष्ट्रिय गायकको ट्याग दिने भन्दा पनि मेरो ठाउँ गाउँको यहाँ पहिलेदेखिको पौराणिक कला संस्कृतिहरू पनि म सँगसँगै मलाई आफूलाई गीत गाउने रहर लागेको भएर मेरो आवाज दुई चारजनाले सुनिदिनुहोस् भन्ने हिसाबले चाहिँ गीत गाइरहेको छु, काम गरिरहेको छु। अरू अब
तपाईँलाई यानि कि अब तपाईँको त्यो आफ्नो सोचाइ र विचारको कुरा हो, दर्शकहरूले जुन माया गरिराखेका छन् नि त्यो आधारमा चाहिँ हाम्रो नेपालका हरेक मेला महोत्सवहरूमा तपाईँको माग छ, त्यो आधारमा हामीले राष्ट्रिय स्तरमा तपाईँ चर्चित हुनुहुन्छ भन्न खोजिरहेको।
हजुर हजुर हजुर। त्योमा पनि कतिपयहरूले चाहिँ म फेरि एकदम रियालिटी पनि छु, जस्तो म हेर्दा छु मेरो व्यवहार अथवा मेरो मन पनि त्यस्तै रियालिटी नै छ। मेरो एकदम खतरा डिमान्ड भएको, म चाहिँ एकदम खतरा गायक भनेर म आफूलाई कहिले पनि त्यो भरम छर्दिनँ क्या, ताकि कोही पछाडिबाट आउने नयाँ पुस्ताहरूले त उनीहरू त यतिसम्म गरेको छ या उनीहरूसँग उनीहरू जस्तो हुने भन्ने हिसाबले त्यो एउटा ड्रिम हुन्छ नि त कतिपयको होइन। अनि अहिले चाहिँ गीत सङ्गीतको क्षेत्रमा म डिमान्डै भएर हिँड्नु पर्दैन, कसैलाई भनसुन गरेर हजुर कार्यक्रम छ कि भनेर पनि हिँड्नेहरू अहिले चलन बढी छ होइन। यद्यपि मैले चाहिँ भन्न खोजेको अहिले एउटा मान्छेको गीत खत्रै चलेर अनि देश विदेशमा हिँड्ने त्यो प्रविधि एकदम कम छ क्या। भनसुन गरेको हिसाबमा कसैलाई ल साथीभाइको हिसाबले, अनि कतिपयले चाहिँ गफ दिन्छन् क्या, ए म मेला महोत्सवमा गएको यति लिन्छु, म चाहिँ 1 लाख लिन्छु एउटा स्टेजबाट, अनि मेरो भोलि सेड्युल यहाँ छ पर्सि यहाँ छ भन्छन्। तर भित्रभित्रै मान्छेहरूले चाहिँ म यतै आएको छु नि दादा, मलाई बरु भाडा मात्र मिलाइदिए हुन्छ नि, आउँछु नि भनेर हिँड्छन् उनीहरू, तर भरम अर्को छरिदिन्छन् क्या। अहिले चाहिँ यो कलाकारिता क्षेत्रदेखि मलाई एकदमै यो खालका कलाकारहरूलाई देख्दाखेरि एकदमै उदेक लागेर आउँछ।
ठिक छ, हामी यो कलाकारिता विषयमा हामी फेरि कुरा गरौँला, तर तपाईँलाई धेरैले चिन्नुहुन्छ, कतिपयले स्थायी ठेगाना कहाँ होला, उहाँको बाल्य अवस्था कहाँबाट सुरु भयो, धेरैलाई जान्न पनि इच्छा छ होला, किनभने तपाईँको अन्तर्वार्ता लिँदै गर्दा तपाईँको व्यक्तिगत एउटा बाल्य अवस्थादेखि लिएर यहाँसम्म आउँदा सङ्घर्ष बुझ्न धेरैलाई इच्छा छ क्या।
हजुर।
गीत त उहाँले सुन्नुभयो, चिन्नुभयो होइन, तपाईँको जन्म चाहिँ कहाँ भयो?
हजुर। मेरो जन्म चाहिँ पहिला खास राप्ती अञ्चल भनेर चिनिन्थ्यो होइन, सल्यान जिल्ला कोटबारा गाविस हो मेरो पहिला, अहिले बागचौर नगरपालिका वडा नम्बर 7 पर्छ। र मैले मेरो गीत सङ्गीत सुनिदिने मेरो दर्शक श्रोताहरू या मेरो आफन्तहरू चाहिँ एउटा अडियोको पालाको पनि हुनुहुन्छ होइन, त्यो रिल क्यासेटको जमानाको, अनि त्यसपछि गएर सिआरबिटी पिआरबिटीको पालामा पनि हुन्छ। मैले विभिन्न ठाउँहरूमा रेडियोहरूमा गएर एफएमहरूमा मैले धेरै पहिला पहिला टेलिभिजनहरूमा पनि इन्टरभ्यू गरेको छु। आजको बजारमा अब एकछिन टिकटकमा हेर्ने, युट्युबको जमाना छ, त्यही भएर कति नयाँ अडियन्सहरूलाई चाहिँ मेरो एड्रेस थाहा नहुन पनि सक्छ। म जन्मेको चाहिँ सल्यान कोटबारा नै हो, जुन एउटा गीत पनि गाएको थिएँ मैले, म जन्मेकोमा हुर्केको सल्यानको।
त्यही गीतबाट सुरु गरौँ न त।
हजुर, यो चाहिँ हाम्रो मध्यपश्चिमतिरको, यसलाई सिँगारो गीत भनिन्छ।
हस् हस्।
अनि धेरै पहिला यो युट्युबहरू त्यो सबैतिर चल्थेन, यो रेडियोहरूले नै बजाएर हिट बनाएको गीत हो। सल्यान कोटबारामा जन्मेकोमा हुर्केको, सल्यान कोटबारा गाउँघरलाई सम्झाइ बेला, जनौ बग्छन् आँसु धारा, गाउँघरलाई सम्झाइ बेला। हा हा हा। Thank you.
यो वास्तवमा आफ्नै गाउँठाउँ देखेर गाउनु भएको हो कि पुरानो एउटा चाहिँ आफ्नो संस्कारहरूलाई सम्झेर गाउनु भएको हो कि?
हजुर, यस्तो यो यसको प्रभाव त कस्तो छ भन्नुहुन्छ भने हामीले बिहे पूजाहरूमा अनि दसैँ तिहार चाडपर्वमा आफन्तहरू जम्मा हुने, अनि तिहारमा टिकाटाला गरिसकेपछि एकछिन रमाइलो गर्ने बेलामा यो सिँगारो गीतको महत्त्व यो हो भन्ने चाहिँ बुझेको लय। अनि त्यसपछि सल्यान जिल्लाका विभिन्न धार्मिक ठाउँहरू र पर्यटकीय सम्भावना भएका ठाउँहरूलाई पनि यो गीतमा उनेर अथवा म आफू जन्मेको ठाउँलाई पनि यो गीत मार्फत शब्दहरू जोडेर गाएको हुँ। अनि फलस्वरूप सबैजनाले धेरै मन पराइदिनु भयो।
प्राय तपाईँ चाहिँ गाउँघरमा रहेका पुराना भाकाहरूमा गीत गाउनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँ त भर्खरको युवा हो, वास्तवमा तपाईँले त अहिलेको युवाहरूलाई मनपर्ने खालको ऱ्याप या हो होइन, आधुनिकतिर जानुपर्ने, अरू अरू पपतिर जानुपर्ने, पप गीतहरू पनि छन् त होइन, लोक पप गीतहरू पनि हुन्छन् होइन।
हजुर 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 हजुर।
तर जुन पुराना भाकाहरूका चाहिँ शब्द उनिएर राम्रा राम्रा गीत निकाल्नुहुन्छ, तपाईँलाई किन पुराना गीतहरू गाउन चाहिँ त्यस्तो उत्साहित भावना आउँछ?
यसको खासमा साँचो यथार्थ यो पनि हो कि जहाँ हामी जन्म्यौँ, जहाँ हाम्रो बाल्यकाल बित्यो, त्यो ठाउँको परिवेश नै लोक सङ्गीतमै नै हुन्थ्यो बढी। जस्तो कि हामी उकाला ओह्राला गर्दा, मेलापात गर्दा, घाँस दाउरा गर्दाखेरिमा त्यो पप टाइपको रक गीतहरू त्यो बेलामा हामीले सुन्न पनि पाएनौँ पहिलो कुरा त। अनि रेडियोहरूमा आउने गीतहरू पनि लोकशैलीकै गीतहरू आउने, अनि फेरि त्यो हाम्रो जनजीवनमै लोक शैलीको गीतहरू हुने, अनि मुवाहरूले, बुवाहरूले, फुपूहरू, दिजूहरूले गाउने गीतहरू पनि यस्तै नै वनपाखामा गुन्जिने लोक शैलीका गीतहरू भएर अनि त्यही गीतहरूबाट बढी प्रभावित भइयो।
तपाईँ कति वर्षको उमेरदेखि गीत गाउन थाल्नुभयो?
म त यस्तै 12-13 वर्षबाट होला, सानैदेखि नै हो।
सानैदेखि।
पहिला मेरो आवाज योभन्दा अझ मसिनो थियो होइन। बिहेहरूमा पूजाहरूमा नाच्न जाँदाखेरिमा कतैबाट जन्तीहरू आउने चलन हुन्छ नि त, अब हाम्रो गाउँतिरबाट को छोरी चेलीहरू लिने होइन, अनि उनीहरू आएर राति दोहोरी खेल्थे। अनि कहिलेकाहीँ मेरो टिमको मेरो गाउँको दिदीबहिनीले दोहोरीमा कमजोर भयो भने अनि मलाई चाहिँ बिचमा केटी मान्छेको त्यो जामासामा लगाइदिएर होइन, अनि बिचमा राख्नुहुन्थ्यो। अनि मैले गाएको कि केटीले गाएको थाहा हुन्थेन। अनि पछि त्यो जन्तीहरूले कति मिठो गाएको, को नानी हुनुहुन्छ खै खै अनुहार हेर भनेर ब्याट्री लगाएर पनि हेर्नुहुन्थ्यो। अहिले त मान्छेहरू त्यही भएर अहिले विभिन्न प्लेटफर्महरू छ भन्नाले 12-13 वर्षको मान्छेले गीत गायो भने कति अनौठो मान्नुहुन्छ, ओहो यस्तो बच्चाले कसरी गायो होला भन्नुहुन्छ होइन। हामीले त त्यो बेलामा अझ 12-13 वर्षमा त मैले स्कुलका कार्यक्रमहरू गाएँ, अझ अरू धेरै मान्छेहरूले सुन्ने गरेर गाएँ। मतलब 8-10 वर्षदेखि नै हामी गीतहरू गाउँथ्यौँ कि गाउँथेँ। अनि
तपाईँलाई एउटा चाहिँ अब यो गायक चाहिँ बन्छ है भन्ने खालको चिनारी दिने पहिलो चलेको गीत चाहिँ कुन हो?
त्यो गीतहरू चाहिँ धेरै चलेन। त्यो जति बेला मैले स्टार्टिङ गरेँ त्यो बेलामा चाहिँ अलि सानै पनि थिएँ। अनि काठमाडौँमा गएर सल्यानबाट गीत रेकर्ड गर्न कसैलाई कन्ट्याक्ट गरिहाल्ने अनि त्यस्तो माध्यमहरू पनि थिएन। तर पनि यतैको एक दुईजना दाईहरू मार्फत काठमाडौँ पुगेँ। अनि पुगेपछि यहाँ गाउँमा चाहिँ खतरा गायक अब राम्रो स्वर शक्ति चन्द भन्ने होइन, साथीभाइले फुर्काइदिनुहुन्थ्यो। उहाँ गएपछि अब त्यो गीत व्यवस्थापन गर्न, बजार व्यवस्थापन गर्नलाई चाहिँ अडियोको पालामा हो क्या त्यो चाहिँ।
ए साइड बी साइड घुमाएर बजाउनु पर्ने।
हजुर। अनि यहाँ खतरा गाउने गायक भएर गएँ। अनि उहाँ चाहिँ राजु परियार दाईलाई नहाल्दासम्म गीत लिन मानिन होइन। अनि त्यही पनि एउटा त्यो कभरमा फोटो टाँसिएको आउँथ्यो नि त होइन, आफ्नो फोटो त्यहाँ कलाकारहरूसँग टाँसिएको हेर्नलाई पनि अनि यति धेरै स्ट्रगल भन्नाले दुःख गरियो होइन, लगानी पनि भयो। अनि त्यो बेलामा बिष्णु माझी दिदीलाई त हामीले यसरी सर्लक्कै हेर्थ्यौँ पनि, हेर्न पाइन्थ्यो। अनि सुन्दरमणि दाई र उहाँसँगै आउनुहुन्थ्यो। मैले 3000बाट काम गरेको।
सुरु गर्नुभयो
हजुर, बिष्णु माझी दिदीले त्यो बेला 3000 लिनुहुन्थ्यो। अनि राजु परियार दाईले र विष्णु दिदीले ए साइडमा गाउनुभयो, म र लक्ष्मी नेउपाने दिदी भएर बी साइडमा गाएर मेरो पहिलो गीत ध्रुव तारा चाहिँ भन्ने निकालेको 2063 सालमा।
जमानामा जो तपाईँको क्यासेट हुन्थ्यो त्यो पनि ए साइड बी साइड घुमाएर बजाउनु पर्थ्यो।
हजुर हजुर। त्यस बेला अनि मैले लगातारै यो गीत गाइसकेपछि त्यसले मलाई एकदमै ओहो अब त म यही क्षेत्रमा जम्छु कि, अनि त्यस्तो खालको सम्भावनाहरू केही पनि दिएन कि गीत सङ्गीतले मलाई। त्यो रहरमा गरेँ। अनि त्यो बेलामा धेरै ऋण लाग्यो। अनि फेरि म बिचमा इन्डियातिर गएँ, अनि उता साउदी अरेबियामा पनि गएँ त्यो बिचमा। अनि 2-4 वर्ष उतातिर बिताएर अनि पछि 2068 सालबाट अनि लगातार फेरि त्यसपछि चाहिँ अलिअलि सफलता मिल्दै मिल्दै अनि अहिलेसम्म निरन्तर छु भनौँ।
फेरि एउटा गीत सुनाउनु पर्ने भयो, दर्शकहरू आत्तिराख्नु भएको छ, हजुरलाई मनपर्ने एउटा गीत सुरु गर्नुहोस्।
ए हुन्छ। पछिल्लो समयको एउटा गीत छ शान्ति श्री परियार र मैले गाएको। अनि त्यो गीतलाई धेरैजनाहरूले दोहोरी साँझहरू लाइभ, त्यो लाइभ दोहोरीहरूमा धेरै नै प्रयोग गरिदिनु भएको छ यो भाकालाई, यो गीतलाई। तपाईँहरू सबैलाई धन्यवाद। भेरी र कर्णाली सुनाउँछु।
हस्।
सानो तिमीलाई पर्खेरमा बस्दा पर्खेरमा बस्दा बित्ने हो कि कलिलो अवस्था भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
दोहोऱ्याउन सकिन्न फेरि?
दोहोऱ्याउन अब धेरै दोहोऱ्याएर सुन्न मन लाग्ने युट्युबमा गएर हेर्नुहुन्छ नि त, धेरै लामो गायो भने फेरि।
दर्शकहरूलाई कति आनन्द आइरहेको थियो, बिचमै रोकिदिनु भयो होइन?
योभन्दा झन् आनन्द शक्ति सिंह युट्युब च्यानलमा गएर हेरिदिनु होला प्लिज सबैजनाले।
त्यसो भए नदोहोऱ्याउने हो भने अर्को एउटा गीत सुनाउनै पर्छ।
हजुर फेरि है फुल्दै फुल्दै हजुर हजुर।
त्यहाँ फुल्दै जाऊ भन्ने छ नि, तिमी फुल्दै जाऊ।
यो गीत चाहिँ हाम्रो चन्द्र परियार दाईलाई धेरै सम्झिन चाहन्छु। चन्द्र परियार दाई र मुना थापा मगर दिदीको आवाज छ यसमा। र पहिला अडियोको पालामा उहाँ चन्द्र परियार दाईले रेकर्ड गर्नुभएको थियो। पछि मैले फेरि यसलाई डिजिटल बजारमा आएपछि लिएर आएको। 11 मिलियनभन्दा धेरै पटक हेरिदिनु भएको छ। ओके। रहेछौ जाली सम्झिन्छु खाली सानो मनको डाली, बाँचियो यसपालि सानो फुल्दै फुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ।
यसको अरू टोका पनि जाओस् न, यो अलिक मजा आइरहेछ।
हजुर। आज के भन्छ अरे हाम्रो यो लुम्बिनी टेलिभिजन अनि तुलसीपुर टेलिभिजनको लेन्थ अझै बढ्ने भयो है।
बढाउनु पर्छ अब।
बढाउनु पर्ने। दङ्गाली र सल्यानी भेट भाछ सानो भोकै भए नि, खाए झैँ पेट भाछ सानो फुल्दै फुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ।
वास्तवमा के सम्झना आएको थियो र त्यस्तो?
सम्झना भन्दा पनि यो गीत कस्तो भयो भने म तुलसीपुर दाङमै बस्थेँ त्यो बेलामा, 63 सालमा गीत रेकर्ड गरेर आएपछि अनि ठ्याक्कै तिजको टाइम थियो त्यो बेला। अनि यो तुलसीपुरदेखि पश्चिम साइडमा नयाँ बस्ती भन्ने ठाउँ छ शान्तिनगर, अनि त्यहाँ गएर मैले तिजको टाइममा यो गीत गाएर रातभरि नाचो गऱ्यौँ। अनि त्यो बेलामा यस्तो ब्लुटुथबाट सार्ने टिकटिके मोबाइल हुन्थ्यो नि, त्योमा चाहिँ रेकर्ड गरिदिनु भएछ कसले, लगभग 35 मिनट जतिको रेकर्ड गरिदिनु भएछ। अनि त्योबाट सबैले यस्तो सार्दै सार्दै ब्लुटुथ सार्दै सार्दै पछि पछि त त्यो कतै पिकनिक वनभोज गर्ने ठाउँमा पनि त्यो डेकहरूमा यही गीत बजेको, अनि कतै गाडीहरूमा यही गीत बजेको धेरै ठाउँमा सुने। अनि कतिपयहरूले फेरि म कहिलेकाहीँ सल्यान जान्थेँ नि त चाडपर्वमा, घर जाँदाखेरि दाङबाट बस चढ्दाखेरि त्यो गीत बज्दाखेरि यता यो सिटमा बस्ने, हेर न हाम्रो गाउँको केटा हो नि यो, यो कसैले अनि यो त जाजरकोटको हो अरे नि भनेर त्यो कुरा गर्थे कि यो गीत गाउने मान्छे भनेर। अनि पछि मैले चन्द्र परियार दाईसँग समन्वय गरेर अनि यो गीत रेकर्ड गरेँ। अनि रेकर्ड गरेपछि यसलाई भिडियो सिडियो गरेर लिएर आउँदाखेरि पनि सबैजनाले मन पराइदिनु भयो। त्यही नै हो, त्यस्तो सम्झना आएर त धेरै नै।
जस यो गीतले पनि तपाईँलाई चर्चित बनाएको छ।
हजुर,
चान्चुन 11 लाखले हेर्ने भनेको त धेरै कुरा हो।
11 लाख नै 1 करोड 11 लाख।
1 करोड?
हजुर हजुर,
ए हे, धेरै राम्रो। ठिक हो, ठिक। यसको आम्दानी पनि ठिकै भयो होला, लगानी चाहिँ उठ्यो।
ठिकै ठिकै। हजुर हजुर
अनि तपाईँ त बेला मौकामा कहिलेकाहीँ दाउरा कहिले स्याउलाको पनि कुरा गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर
वास्तवमा त्यो स्याउला दाउराका यस्ता गीतहरू निकाल्दाखेरि त्यो ठ्याक्कै गाउँमा जे देख्यो त्यो एउटा शब्द माला उहिनेर तपाईँले निकाल्ने गर्नुहुन्छ।
हजुर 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 हजुर।
के त्यो खासै त्यो जीवनमा तपाईँको घटेको घटना भएर हो कि अथवा तपाईँले आफ्नो आँखाले त्यो गाउँको दृश्य देखेर स्याउला सम्बन्धी एउटा गीत छ नि?
यो त यस्तो लाग्छ कि मैले अघि पनि भने, हामीले जुन बाल्यकालमा जीवन बितायौँ, जुन बाल्यकाल बित्यो हाम्रो, या हामीले वरपर छरछिमेकमा देख्यौँ, यो त हामीले नचाहेर पनि, चाहेर नचाहेर नै यो कुराहरू त मनसपटलमा जहाँ पुगे पनि छ। तर कतिपय मान्छेहरूले के भन्छन् भने दुई चार महिना गाउँ छोड्दैमा या गाउँदेखि अलिकता विकसित ठाउँमा, अलिकता सहरियाकरण भएको ठाउँमा आउँदाखेरिमा ए यो यस्तो हुन्छ र, यो चाहिँ यस्तो हो र भनेर त्यो एकदम ओभर एक्टिङ बनावटी कुरा गर्नुहुन्छ, त्यो चाहिँ नराम्रो लाग्छ। अहिले पनि मैले जस्तो गाउँमा गएँ भने कोदाली खन्न सक्छु, हलो जोत्न सक्छु, घाँस दाउरा गर्न सक्छु। अब त्यो मेलापात गर्न जाँदाखेरिमा स्याउलाका कुरा आउँछ, घाँसको कुरा आउँछ, दाउराको भारीको कुरा आउँछ, अथवा त्यो खर घाँसहरूको कुरा आउँछ, उकाली, त्यो त सबै कुरा लोक जीवनले देखिरहेको अनि हाम्रो जीवनमा हरेक समय हरेक दिन लागू भइरहने शब्दहरूलाई
त्यो फेरि कस्तो छ भने शब्द पनि कस्तो मिठो छ क्या।
हजुर, बसमाया
तपाईँको स्याउला तपाईँको भाँचेर सिरानी के बनाउने भन्ने होइन, गीतमा सुन्दा पनि आनन्द आउँछ, दर्शकहरूलाई पनि त्यो सुन्नलाई एकदमै लालायित हुनुहुन्छ।
हजुर, हजुर हो। बिष्णु माझी दिदीसँगको यो मेरो लास्ट सहकार्य नै थियो। लगभग मैले 11-12वटा गीत गाएको छु उहाँसँग, 12औँ गीत हो यो चाहिँ। अनि मेरो आफ्नै शक्तिचन्द युट्युब च्यानलमा छ, कृपया मन पऱ्यो भने गएर हेरिदिनु होला भन्न पनि चाहन्छु।
हस्।
चन्द्र परियार दाई र योमा प्रोड्युसर गर्नुहुने हाम्रो प्रस्तुति लगानीकर्तालाई त जसरी पनि सम्झिनुपर्छ बिचरा, उहाँलाई चाहिँ होइन सम्मान छ। मलाई यति विश्वास गरेर यो काम दिनुभएको थियो हाम्रो बुद्ध थापा सर, उहाँ अहिले बाहिर हुनुहुन्छ, उहाँलाई पनि एकदम सम्झना छ। चन्द्र परियार दाईको लय शब्द थियो। भुइँमा बसे दुबईलाई बिझाउने, दुई भित्ताको रुमाल के फिजाउने, भुइँमा बसे दुबईलाई बिझाउने, दुई भित्ताको रुमाल के फिजाउने, ए बसम माया ओछ्याई स्याउला बरु स्याउला भाँचेर मैल्याउ, हाय बरु स्याउला भाँचेर मैल्याउला। यो त छोटो भएको छैन नि,
अलि छोटो भयो, किनभने त्यहाँनिर तपाईँको अर्को आयो भने अनि त्यो शब्द चाहिँ राम्रो छ क्या।
हजुर। तिम्रो माया मह हो कि चिनी, माखो टाँसे झैँ गरी टाँसिनी, ए तिम्रो माया मह हो कि चिनी, माखो टाँसे झैँ गरी टाँसिनी, बसम माया ओछ्याई स्याउला बरु स्याउला भाँचेर मैल्याउ, हाय बरु स्याउला भाँचेर मैल्याउला। अहिले त पुग्यो होला नि।
स्याउला त भाँचेर ल्याउनु भयो, तर कुन बिरुवाको स्याउला ल्याउनु?
हजुर। स्याउला त अब जुन फल्ने वृक्ष हुन्छ नि हामीले खाने, त्यसको चाहिँ भाँच्न मिल्दैन। वनमा पाइने सबै अब बुराँस, उत्तिस, अँयेर, अब जे जे प्रजातिको त्यो पशुहरूलाई, वस्तुभाउहरूलाई जे जे बिछाउन मिल्छ त्यो सबै भाँचिन्छ, ल्याइन्छ।
गीतबाट चाहिँ मायाको स्याउला भाँचेर ल्याउनु।
हजुर
अनि तपाईँ त बिष्णु माझीसँग धेरै गीत गाउनुभयो र त्यति बेला प्रत्यक्ष भेट पनि हुन्थ्यो होइन, कस्तो लाग्छ बिष्णु माझीसँग गीत गाउँदा?
हजुर, मेरो हजुर हजुर
अलिकति बिष्णु माझीको बारेमा पनि सम्झना गर्न मन लाग्यो क्या, किनभने धेरै दर्शकहरूलाई बिष्णु माझी अहिले पछिल्लो समयमा किन गीत गाउनुहुन्न होइन, वर्षमा मुस्किलले एउटा दुईवटा गीतहरू सुन्न पाइन्छ, त्यही पनि तिजको गीतहरू आउँछ होइन।
हजुर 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 हजुर
कस्तो लाग्छ बिष्णु माझीसँग गीत गाउँदा उहाँको व्यवहार अनि उहाँसँगै तपाईँले चाहिँ साङ्गीतिक यात्रालाई अगाडि बढाउँदा अलिकति तपाईँको सम्झना जानकारी दिनुहोस्।
हजुर हजुर हजुर। मैले 63 साल नै यो मलाई याद भएसम्म 63 सालमा फर्स्ट गीत उहाँसँग ध्रुवतारा चाहिँ गरेको। उति बेलामा चाहिँ नाढाटी भन्दाखेरि एकदमै कतिपयले कलाकारभित्रकै साथीहरू या कलाकार यता क्षेत्रभन्दा बाहिरको मान्छेहरूले बिष्णु माझीको नाम लिएर यो होला त्यो होला भनेर बेसरी आफू हाइलाइट हुनको लागि मनोगरान्ती कुराहरू भनिदिनुहुन्छ क्या। त्यो चाहिँ नराम्रो लाग्छ मलाई होइन। मलाई नराम्रो लाग्छ भने उहाँहरूलाई त झन् नराम्रो लाग्छ होला। त्यो ध्रुवतारा चाहिँको हडप कस्तो थियो भन्नुहुन्छ भने हामीले बनाएको तिम्रै नाममा चम्कियोस् ध्रुवतारा चाहिँ दुःख पीडा मै भोग्छु संसार साराकै भनेर हामीले लिएर गएको थियौँ त्यो गीत। अनि बिष्णु माझी दिदी र सुन्दरमणि दाई आएर फेरि तिम्रै नाममा चम्कियोस् ध्रुवतारा चाहिँ दुःख पीडा संसारकै भोगिदिउँला मै भन्ने यो चाहिँ राम्रो हुन्छ भनेर उहाँले आफै मिलाइदिएर गाइदिनु भएको त्यो गीत होइन।
हो,
अनि त्यसपछि लगातार त्यो गीत गाइसकेपछि म 3-4 वर्षमा आफै पनि ब्याक भएँ र त्यसपछि उहाँको 10,000 रेट भइसकेको थियो। 10,000को उहाँको रेट हुँदा पारिश्रमिक हुँदाखेरिमा मैले चाहिँ 2068 सालमा सिआरबिटीको बजारमा भनौँ न बिष्णु माझी दिदीसँग फेरि एउटा पल पल झल्को आएर भन्ने गीत गाएको थिएँ लालकुमार बराल दाईसँग। त्यो गीत सिआरबिटी पिआरबिटीको बजारमा असाध्यै राम्रो पनि भयो। अनि त्यो गीतबाट मलाई 2068 सालको राष्ट्रिय नवगायकको अवार्ड पनि पाएको थिएँ मैले। र त्यो 10,000 लिने बेलामा चाहिँ उहाँले फेस लगभग छोपिसक्नु भएको थियो। त्योभन्दा अगाडि जस्तो मैले 63 सालमा देखेको उहाँको ड्रेसहरू त्यो 68 सालमा पनि देख्न पाएँ। त मालाश्री भन्ने स्टुडियो थियो त्यो बेला घन्टाघरमा, अनि त्यहाँ चाहिँ उहाँहरूको दिनमा 5-7वटा रेकर्डहरू भइरहन्थ्यो कि गीतहरू, अनि आउनुहुन्थ्यो।
हजुर।
अहिले त त्यसपछि मैले अरू 5-7वटा सहकार्य गर्दाखेरि म 2 लाखसम्मको गीत रेकर्ड गरेँ उहाँसँग, यो स्याउला भन्ने। अनि कतिपयले चाहिँ सुन्दरमणिले उसलाई यसरी बन्धक बनाएको बनाएको भन्नुहुन्छ होइन। यदि बिष्णु माझीको साथमा सुन्दरमणि अधिकारी हुनुहुन्थेन भने सायद बिष्णु माझी पनि यो दुवैजनाको ब्रान्ड हो भन्छु म चाहिँ होइन।
ए
अनि उहाँले कतिपय हामी टेक लिँदाखेरिमा उहाँ जस्तो टेक उता स्टुडियोमा हुनुहुन्छ भने अनि यहाँबाट कतिपय कम्पोज गरेको मान्छेले दिदी यहाँनिर यसो गरिदिनु न भनेर यसरी माइकबाट उता भन्छ होइन।
हजुर।
अनि त्यो कतिपय कुराहरू उहाँले ठ्याक्कै नटिप्दाखेरिमा अनि सुन्दर दाईले सानो कान्छी यहाँनिर यसो गरिदिउ न भनेपछि एकचोटिमै सम्झिनुहुन्छ क्या, भनेको त्यो खालको एउटा बाउन्डरी छ क्या उहाँहरूको होइन। अनि मान्छेले के भन्छ भने जस्तो चरी जेलैमा भन्ने गीत आयो होइन, चरी जेलैमा गीत त उसले आफै कैदी बनाएको मान्छेले आफ्नो बुढीलाई फेरि यो गीत गा भनेर लेख्छ त, लेख्दैन नि त होइन।
ए हजुर। हो
जति पनि सिर्जना छ सबै सुन्दरमणि दाईको छ नि त उहाँलाई। अनि फेरि अर्को कुरा के छ भने मिडियामा किन आएन भन्ने कुरा गर्नुहुन्छ होइन।
हो हो।
मिडियामा आयो भनेपछि पनि कतिपय मान्छेले रात दिन ल बिष्णु माझीले यस्तो खाछ यस्तो लाछ, बिष्णु माझीको नाक नमिलेको, बिष्णु माझीको यहाँ नमिलेको उहाँ नमिलेको पत्तुर बनाइदिन्छ मिडियाहरूले पनि के।
ए हजुर।
अनि फेरि त्यो पनि हो, कति बेला उहाँहरूको बारेमा चाहिँ उहाँहरूलाई जति बेला मिडियाको साथ चाहिएको थियो अरे होइन, उहाँहरूलाई प्रचार चाहिएको थियो, गीत चलाउनु थियो, त्यो बेला मिडियाको मान्छेले तिम्रो गीत पनि चलेको छैन, तिम्रो अनुहार पनि राम्रो छैन भनेर पनि मन दुखाएको भन्ने सुन्छु है मैले।
हो। ए
अनि त्यो भएर म त नराम्रो रहेछु अनि भनेपछि मलाई जति बेला चाहिएको छ यो बेलामा त मलाई मिडियाले यसरी वचन लाग्यो भनेपछि म चाहिँ राम्रै भएर काम गर्छु, राम्रै देखाउँछु, तर मिडियामा अनुहार देखाउँदिनँ भन्ने इख पनि भएको भन्ने चाहिँ छ है फेरि।
त्यसको मतलब बिष्णु माझीले त्यो आफै नै मुख छोपेर गाउनुहुन्छ, त्यस्तो कुनै बन्धक तरिकाले चाहिँ?
हजुर हजुर हजुर। होइन होइन, मेरो अनुभव चाहिँ त्यो छ। जस्तो मैले 63 सालमा उहाँलाई सँगै यसरी सुन्दरमणि दाई हामी त्यो प्रिजमा स्टुडियोमै बसेर काम गरेको, अनि पछि जस्तो उहाँले अनुहार देखाएर हिँडेको भए यति महत्त्व पनि हुन्थेन।
हो
आज हेर्नुहोस् कतिपय मान्छेले हामीले एउटा गीत आएको छ साथी आज रेकर्ड भयो, भोलि पोस्टर आउट हुन्छ, यो डेटमा गीत आउँदैछ भन्छौँ, टिकटक बनाइदिने मान्छेले ल न साथी चिया खुवाउँछु टिकटक बनाइदिए भन्छन् कति मान्छेहरूले। कति मान्छेले फेक भ्युज किनेर मेरो यति धेरै भ्युज गइसक्यो भन्छन्, तर उहाँहरूले कुन बेला गीत रेकर्ड हुन्छ कुन बेला गीत आउट हुन्छ, तर मान्छेहरू बेग प्रतीक्षामा हुन्छ नि उहाँको गीतको होइन।
हो।
अनि आउने बित्तिकै सारा मान्छेहरूले आफै प्रचार गरिदिन्छ भनेको त्यो लेभलको उहाँहरूले ब्रान्ड बनाउनु भएको छ।
जस
उहाँहरू यस्तो अन्डर नदेखेरै पनि हो जस्तो लाग्छ म।
अनि बिष्णु माझीले पछिल्लो समयमा अन्य कलाकारहरूले गीत गाउन चाहे पनि गीत गाउन उहाँले नखोजेर हो कि खास किन त्यति धेरै एल्बमहरू आइराखेका छैनन् नि गीतहरू अहिले?
हजुर यस्तो छ। हजुर, हामीहरूलाई चाहिँ कस्तो छ भने हामीले जस्तो गरिरहेको रोजीरोटी चाहिँ बाँचुन्जेलीमा मात्रै हुनुपर्छ, म बाहेक अर्को सेकेन्ड पर्सन आउनु नभने हरेक मान्छेको सोचाइ त्यस्तो छ क्या। यदि बिष्णु माझी र सुन्दरमणि दाई बिष्णु माझी दिदीको जस्तो सोच भइदिएको भए हरेक नयाँ मान्छेले स्थान पाउँथ्यो, हरेक नयाँ मान्छेको प्रगति हुन्थ्यो, हरेक नयाँ बिजनेस क्षेत्रमा लगानी गर्ने मान्छेले नि अगाडिकोले पछाडिकोलाई म मात्रै हुने, गरिब हुने गरिब भएको भए, धनी हुने धनी भएको भए भन्ने प्रविधिका सोचहरूका मान्छेहरू छन्। बिष्णु माझीले यदि 1 लाखले पनि पारिश्रमिक लिएर गीत गाउँथ्यो भने अरू नयाँ कलाकारहरू आउन मुस्किल हुन्थ्यो।
हो हो
बिष्णु माझीले मात्रै गीत गाउनुहुन्थ्यो अहिलेसम्म पनि 1 लाख भएको भए।
हो हो
उहाँले त अब मैले यति धेरै इतिहास बनाइसकेँ, यति धेरै गीतहरू बनाइसकेँ, मभन्दा पछाडि आउने नयाँ पुस्ताको गायिकाहरू पनि जम्नुपर्छ भन्ने एउटा उहाँहरूको यो सकारात्मक सोच पनि मलाई एकदमै रेस्पेक्ट गर्न मन लाग्छ।
हजुर।
कोही राजनीति गर्ने मान्छेले चाहिँ 80 वर्ष हुँदासम्म पनि मभन्दा पछाडिको त पछाडि हुनुपर्छ, उसले स्थान पाउनु न बाँचुन्जेल मै नै राजकाज गर्नुपर्छ भन्ने हुन्छ होइन। अब अहिले हाम्रो क्षेत्रको मान्छेहरू पनि कोही हामी चाहिँ बच्चै हुँदादेखि स्टेजमा देखेको अहिले पनि म स्टेजमा चढ्नुपर्छ, सकेसम्म नयाँको नाम काटेर मनै दगुर्नुपर्छ, ठेकादारसँग मनै नजिउनुपर्छ, त्यस्तो प्रवृत्तिको मान्छेहरू पनि छन्। तर उहाँले चाहिँ बिष्णु माझीले एउटा के गर्नुभयो भने अब चाहिँ म आफ्नै उहाँले बुढाले गीतहरू एक वर्षमा एउटा बनाउनु र हामीले वर्षभरि 6 वर्षसम्म गीत गाए पनि त्यति पपुलारिटी हुँदैन, त्यति चल्दैन।
हजुर, हो,
मैले वर्षमा एउटा गीत गाएर म अब रिजर्भ बस्छु भन्ने त्यो राम्रो सोच हो नि त। एउटा हिसाबले उहाँले गीत गाइरहेको भएपछि नयाँ गायिकाहरू त कहाँ जन्मिन्थे त भन्नुहोस् न, होइन?
हजुर। अब तपाईँलाई मैले सोध्न खोजिरहेको, मान्छेले जीवन नै गीत सङ्गीतमा सुम्पिएका अवस्था छन्, कतिको गाह्रो छ कलाकार भएर जिउन, गीत गाएर हिँड्दै आफ्नो परिवार पाल्न, अनि केही गर्नु पऱ्यो नि त होइन, छोराछोरी पढाउनु पर्ला, आफ्नो घर परिवारलाई हेर्नु पर्ला, आफूलाई हेर्नु पर्ला।
त्यो पनि हजुर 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 हो हो हजुर हजुर हो।
के छ अहिलेको चुनौती र अवसर के छ?
एउटा गीत चल्दैमा आफूलाई ठुलो स्टार सोच्ने या एउटा गीतमा नाचेको भरमा, एउटा गीत लेखेको भरमा, एउटा गीत खिचेको भरमा जसले आफूलाई चाहिँ म ठुलो सेलिब्रेटी हुँ भनेर त्यो खालको दर्जा दिएर त्यो देखाउन खोज्छ नि, हाइफाई गर्नु, त्यो मान्छेहरूलाई चाहिँ साँच्चीकै गाह्रो छ। हामीहरू त जस्तो म अहिले गीत चलेन भनेपछि पनि म गीत सङ्गीतबाट फ्रस्ट्रेसन भएर गीत चलेन अब चाहिँ भनेर म रुँदै हिँड्दैन कहिले पनि। म दुःख मेरो जीवनमा उतार चढाव धेरै नै आए पनि तर म गीत सङ्गीतको क्षेत्रबाट चाहिँ असन्तुष्टि भएर होइन। अहिले मान्छेहरूले चाहिँ देखाउनलाई जस्तो कि एउटा गीत चलेपछि कारमै हिँड्नुपर्ने, सकेसम्म सार्वजनिक यातायात चढेको देखाउँदै नदेखाउने, आफूहरू फ्लाइटमै फ्लाइटमा हिँडेको जस्तो गर्ने, अनि त्यसपछि महँगा महँगा ब्रान्डका उसहरू, महँगा महँगा फोनहरू देखाउने, अनि त्यो हाइफाई गर्नलाई चाहिँ अहिलेको बजारमा लगानी गरेर कसैलाई पनि पुग्दैन।
हो हो
यो चाहिँ म लेखेर पनि दिन्छु हेर्नुहोस् होइन। तर मलाई मेरो क्षेत्रका कलाकार क्षेत्रका मान्छेहरूले त भन्लान् पनि, गफ पनि लाउन, यसले चाहिँ रियालिटी कुरा बोलिदियो भनेर कतिपयले मलाई गाली पनि गर्न सक्नुहुन्छ होइन। तर काठमाडौँमा कोही कोही कलाकारहरू चाहिँ सामान्य जीवनमा पनि बाँचिरहनु भएको छ होइन। तर जसले हाइफाई देखाउन खोज्नुहुन्छ उहाँहरूले गीत सङ्गीतबाट जो कार चढेर हिँड्नुहुन्छ, जसले यता पनि यो सुनका बाला लाएर हिँड्नुहुन्छ, यता पनि ब्रान्डेड घडी लाएर हिँड्नुहुन्छ, घाँटीमा पनि लाएर हिँड्नुहुन्छ, उहाँहरूको चाहिँ गीत सङ्गीतबाट आएको आय स्रोत होइन। उहाँहरू चाहिँ एउटा कलाकारको ट्याग देखाएर कसैको श्रीमतीसँग आज मेरो बर्थडे परेको छ बेबी भनेर कसै कोही गीतमा नाचेको गीत गाएको गायिकाहरूले बाबा आज मेरो त बर्थडे हो, आज मलाई फलाना ठाउँ जानुपर्ने थियो, पार्टीमा जानुपर्ने भनेर उनीहरूले चाहिँ आय स्रोतहरू कसैको बुढा विदेश छ, श्रीमतीले यहाँ गर्लफ्रेन्ड बनाएर उठाएको छ, पैसा बाँचेको छ। अनि यो त एकदम रियालिटी कुरा हो क्या। हामी त्यस्तो गर्न जान्ने। म त गाउँमा गएपछि अहिले पनि मेरो गीत चलेन भने म घर जान्छु, भैँसी सैँसी पालेको छ, खेतीबारी बाँचै छ, एकल गोरु छ, त्यसरी पनि म गाउँमा अझै बाँच्न सक्छु। जुत्ता राख्ने ठाउँसम्म पुग्न पाएँ नि कति भगवान् जस्तो लाग्थ्यो कि। जब उनीहरूका आदर्शका कुरा अनि उनीहरूको व्यवहार देखिन्छ नि, अनि अहिले त नमस्कार गर्न मन पनि लाग्दैन क्या मलाई साँच्ची भन्दाखेरि। कलाकारिता क्षेत्रमा सबै नराम्रो मान्छेहरू त छैन, हरेक क्षेत्रमा राम्रो नराम्रो त हुन्छ नै। तर कतिपय मान्छेहरूले चाहिँ एउटा कसैको एउटा परिवारको लागि एउटा छोरा मान्छे विदेश गएर दुःख गरिरहेको छ भने उसको श्रीमतीलाई यहाँ के अरे विभिन्न उसहरू प्रलोभनहरू देखाएर अनि उसले घर व्यवहार धान्न भनेर पठाएको त्यो पैसालाई लगेर उसले मोज गरिरहेको छ भने त यो त ठुलो अपराध हो नि त, हो कि होइन भन्नुहोस् न।
हो,
जसले भए पनि त्यस्तो गर्नु भएन नि त।
ठिक छ, त्यो पक्कै पनि यो सन्देशको रूपमा तपाईँले दिनुभएको छ।
हजुर। अनि यस्तो धेरै कुराहरू देख्दाखेरिमा बोल्नुपर्छ भन्ने लाग्छ क्या। जे कुराहरू देखेर हामी ओहो यो चाहिँ नराम्रो हो भनेर हामी बोल्दैनौँ, त्यो पनि हामीले अपराध स्वीकारे जस्तै हो नि त होइन।
हजुर,
त्यही भएर यो कुरा अझ अलि पछाडि गरौँला। ओके।
ल हुन्छ।
रन्ना पुतली गायिका एउटा बाछो एउटा बाछी, रन्ना पुतली गायिका एउटा बाछो एउटा बाछी, रन्ना पुतली गायिका मेरा जति बिलरी त बड्डा क्या होलान् र साईका, मेरा जति बिलरी त।
यो वास्तवमा हाम्रो सल्यान रुकुम जस पहाडी भूभागमा गाइन्छ होइन, यो टप्पा नै हो
हजुर। खास यसलाई चाहिँ सिँगारो गीत नै भन्ने हो।
सिँगारो।
सिँगारुबाट परिमार्जित भएर टप्पा भएको, तर हाँगा भनौँ न मेन जरो चाहिँ सिँगारो गीत हो। मैले यो गीतलाई पनि प्योर सिँगारो जस्तो बनाउन सकेको छैन, तर सिँगारो गीतमा अझै जस्तो छोरा मान्छेले छोरी मान्छेको पहिरन गरेर साडी चोली पोतेहरू लाएर छोरी मान्छेको ड्रेसमा सिँगारेर नाच्नेलाई चाहिँ सिँगारो गीत भन्ने हो। त्यही भएर यो गीत पनि सिँगारो हो, तर यसका केही केही पक्षहरू चाहिँ ठेट सिँगारू भएका छैनन्। अब आउँदा सिँगारू गीतलाई चाहिँ सिँगारूकै हिसाबले प्रस्तुत गर्नेछु।
ठिक छ, तपाईँको हामी प्रतीक्षामा छौँ।
हजुर हजुर
तपाईँले सकभर छिटो यो दसैँ तिहारको बिचमा हामीलाई निकाल्नुभयो भने प्रायः यस्ता गीतहरू दसैँ तिहारको बिचमा बढी चल्छन् नि।
हजुर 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 हजुर, त्यो चाडपर्व विशेष गीत पनि हो। दसैँ पछि तिहारमा अझ धेरै छोरी चेलीहरूले छोरा मान्छेको ड्रेस लाएर पनि नाच्न मिल्ने सिँगारू गीत हो। अनि छोरा मान्छेले छोरी मान्छेको ड्रेसमा लाएर नाच्न मिल्ने गीतलाई चाहिँ सिँगारू भनेको भन्छ।
वास्तवमा धेरैले भन्छन् नि मन त एउटा पवित्र हुन्छ भन्छन्, तर तपाईँले एउटा मन बगर भन्ने कि गीत पनि हो, त्यो पनि यसो दर्शकहरूले मन पराइरहनु भएको छ।
हजुर हजुर, म त बगर ढुङ्गे बालुवा। हजुर, यो यसको शब्द चाहिँ हाम्रो डम्बरचन्द बगर दाजी जो बाहिर होइसिन्छ उहाँलाई पनि सम्मान छ, उहाँले शब्द बनाइसकेको थियो। उहाँको जीवनकै पहिलो गीत हो यो। रामु खड्का दाईको यसमा सङ्गीत छ, लय, र यो गीत बिष्णु माझी दिदी र मैले नै गाएका छौँ।
हजुर।
गाउँछु गीत यो जिन्दगानीको, साथ पाएन बगरले पानीको, म त बगर ढुङ्गे बालुवा, तिमी भयौ बनाइको डाले घाँस, चैत मासमा फेर पालुवा, तिमी भयौ बनाइको डाले घाँस, चैत मासमा फेर पालुवा।
आहा, कति मिठो आनन्द।
एकदम बेसुरा बेसुरा सुनिरहेछ आज। अलिकता भोइस पनि दाङ सल्यानतिर गरेर हावापानी मिलेको छैन।
नै ठिक छ, हावापानी मिलेकै राम्रो हुन्छ भन्छन् होइन।
हजुर हजुर
अनि तपाईँले चाहिँ पछिल्लो समयमा अलिक गीत कम निकालिराख्नु भएको छ होइन, यो खास किन हो?
हजुर,
तपाईँले चाहिँ नभ्याएर हो कि व्यस्तता बढेर हो कि कस्तो हो?
होइन होइन, अहिले त लगानी नभएर हो नि।
त्यसको मतलब लगानी भयो भने तपाईँले चाहिँ
हजुर, लगानी पहिला पहिला चाहिँ गीत सङ्गीतमा थोरै भए पनि केही लगानीहरू रिटर्न गर्न सक्ने आधारहरू थिए, गीतहरू चल्थे, सिआरबिटी पिआरबिटीमा अलि राम्रो थियो। अहिले चाहिँ युट्युबमा आइसकेपछि 15 सेकेन्डमै मान्छेहरू मनोरञ्जन लिइरहने दिनहरू आएको छ होइन। मेन अब मुख्य गीतले रिटर्न इन्कम गर्ने भनेकै युट्युबको माध्यम हो। अब युट्युबमा भ्युजहरू जान छोडेको छ अहिले, त्यो भएर मान्छेहरू पनि अब लगानी गर्ने मान्छेहरू पनि त्यति धेरै रिस्क नलिने, किन लिने, 1 लाख भए पनि त आखिर 1 लाख रिटर्न गर्न त धेरै गाह्रो छ नि त गीत चलेन भने भनेर त्यस्तो आफूले लगानी गर्ने मान्छेहरू पनि भेटिनुहुन्न, फेरि आफै गर्न पनि सकिन्न।
गाह्रो छ।
अनि अर्को कुरा चाहिँ अब सङ्ख्या मात्रै नबढाउँ भन्ने पनि छ। अब यत्रो 12-13 वर्ष लगभग काम गरियो, अब चाहिँ एउटा काम गरियो भने त्यसको अझ राम्रोसँग रिसर्च गरेर होइन, जस्तो सिँगारूकै बारेमा पनि मैले धेरै कुराहरू रिसर्च गर्नु छ। कतिपयले मलाई सल्यानको चिनारी, सल्यानको टप्पा गीतको मध्यपश्चिमको टप्पा गीतको किङ भनेर ट्यागहरू दिनुहुन्छ। त्यो मैले प्रुभ गर्नको लागि यहाँ चाहिँ मैले यहाँको मौलिकतालाई, यो परम्परागत शैलीको गीतहरूलाई धेरै रिसर्च गरेर अलि लामो अध्ययनपछि जस्ताको तस्तै गर्ने भनेर अलिकता अझै अध्ययनतिर लागेको छु अहिले भनौँ न।
ठिक छ, अब तपाईँको अध्ययन अगाडि बढोस्।
हजुर
आजै हामीले सल्यान रुकुम आफ्नो गाउँ परिवेशमा गाउने टप्पा अनि त्यसै गरी सिँगारू विभिन्न गीतहरू सुन्न पाऊँ होइन, हामी आशामा छौँ।
हजुर हजुर, हो, हजुर हजुर हजुर
लगानीकर्ता पनि भेट्यौँ, हाम्रो शुभकामना।
हजुर, धन्यवाद।
तर यो टप्पा गीतमा दर्शकहरू रमाउन चाहिराख्नु भएको छ, किनभने बिचबिचमा हाम्रो कुरा सँगसँगै उहाँलाई साङ्गीतिक माहौल दियौँ भने पनि राम्रो।
हजुर,
तपाईँको यो मनपर्ने एउटा टप्पा गीत दर्शकहरूको लागि।
यो चाहिँ टप्पा भनेरै गरेको हो, यसलाई चाहिँ सिँगारो भन्दा पनि टप्पा भनेरै गाएको हो मैले पनि। किरण बाबु पुन दाइले गराउनु भएको यो गीत। मध्यपश्चिमका राप्ती अञ्चलका त अझ 5वटा जिल्लाहरूको नाम छ यसमा, र त्यो मात्रै नभएर उता भेरी अञ्चलतिरको पनि छ, उता जाजरकोट, सुर्खेत, बाँके बर्दियातिर पनि हाम्रो यो गीतले धेरै श्रोताहरू पाउने भएको भएर, दर्शक श्रोता पाउने भएको भएर। हे हो रुकुम रोल्पा सल्यान प्युठान सुर्खेत जाजरकोट, ए रुकुम रोल्पा सल्यान प्युठान सुर्खेत जाजरकोट, दाङ बर्दिया नेपालगञ्ज, दाङ बर्दिया नेपालगञ्ज, घुम्ने कहिले हो त नानै। दाङ बर्दिया नेपालगञ्ज घुम्ने कहिले हो त नानै, कान्छी दाङ बर्दिया नेपालगञ्ज घुम्ने कहिले हो त नानै।
कहिले होला घुम्ने?
कहिले हो कहिले अब जुर्ला नि दिन होइन, घुमियो भनौँ न, योभन्दा पहिला धेरै घुमिसकेँ क्या।
जुर्छ अवश्य, किनभने अहिले
अब त घरमा बसेर किसानी टक्क अर्ग्यानिक तरकारी खाने, भैँसीको दुध खाने, त्यही हो।
ठिक छ, त्यो आफ्नो ठाउँमा छ, किनभने तपाईँले आफ्नो गाउँ समाज परिवेशलाई माया गर्नुहुन्छ र यस्तै यस्तै गीतहरू गाउनुहुन्छ।
हजुर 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 हो
अनि पछिल्लो समयमा मेला महोत्सवले कलाकारहरूलाई अलि राहत दिएको छ भन्छन् होइन, कतिको माग छ तपाईँको?
हजुर हजुर। म अझै पनि भन्छु कि मान्छेहरू चाहिँ सत्य कुरा बोल्नुपर्छ, कसैलाई पनि एकदम भरममा पार्नु हुँदैन। र मैले त लगभग स्टेजमा 68 सालबाट यो गीत गाएपछि मैले 70 सालबाट नन स्टप 5-7 वर्ष चाहिँ म धेरैवटा देश विदेश, धेरैवटा स्टेजमा, धेरैवटा ठुल्ठुला सङ्घ संस्थाहरूका कार्यक्रममा हिँड्यौँ। तर त्यो बेलामा चाहिँ राम्रो थियो, किनभने च्याम्बर अफ कमर्सका कार्यक्रमहरू हुन्थे, वाणिज्य सङ्घले त्यत्रो ठुल्ठुलो संस्थाहरूले कार्यक्रम गर्दा फ्याट यातायातदेखि लिएर होटलमा खाने बस्नेदेखि लिएर पारिश्रमिक यति भनेर काठमाडौँमै गएर हस्ताक्षर गरेर हामीले रुजु गरेर अनि बल्ल कार्यक्रममा आउनु पर्थ्यो। त्यो बेलामा चाहिँ राम्रो थियो। अब अहिले चाहिँ अलिकता ठेकादारी प्रथाले गर्दाखेरि यो मेला महोत्सवमा कहीँ ऐँचो पैँचो चल्ने, ए साथी त्यहाँ यहाँ चाहिँ म तिम्रो कलाकार हालिदिन्छु, यहाँ आएको बेलामा मेरो कलाकार त्यहाँ हालिदियो भन्ने त्यो ऐँचो पैँचो टाइपको गीतहरू धेरै धेरै डिमान्ड गर्ने, गीत चलेका तर पारिश्रमिक धेरै आफ्नो पारिश्रमिक तोक्ने कलाकारहरूलाई चाहिँ नसमेट्न सक्ने त्यस्ता मेला महोत्सवहरू छन्। मेला महोत्सवबाट भन्दा पनि गीत राम्रो चल्यो भने अब अहिले अडियो प्लेटफर्महरू भन्ने छ। पहिलो कुरा त गीत नै चल्नुपर्छ, चलेपछि आउने ठाउँहरू त छ, तर मेला महोत्सवबाट बेसरी राम्रो छ भनेर चाहिँ अलि भन्न सकिन्छ।
अलिअलि तपाईँको पकेट खर्च चलेकै छ, घुम्न पाइन्छ, जस जिल्ला जिल्ला भ्रमण गर्न चाहिँ पाइयो।
हजुर हजुर हजुर। यस्तो छ, अब यहाँ गीत सुन्ने या हेर्ने मान्छेहरूले त फलानु मान्छे चाहिन्छ भनेर उहाँहरूले त्यो कलाकार पाउन सक्नुहुन्न, किनभने मैले भनिसकेँ जो आयोजना गर्नुहुन्छ, जो आयोजक हुनुहुन्छ उहाँहरूले आफ्नो माताहतको आफ्नो सजिलो चल्ने मान्छेहरूलाई नै बोलाउनुहुन्छ क्या। जस्तो आज पैसा भएन अनि त्यहाँ अर्को ठाउँ पनि गर्दैछु अनि त्यहाँ मिलाउँला नि भन्ने त्यस्तो सजिलो काम गरिदिनेहरूलाई बोलाउनुहुन्छ। र जसले चाहिँ होइन मलाई आज नै चाहियो बरु अर्को ठाउँ आउँदिनँ भन्ने मान्छे अर्कोचोटिबाट त्यो ठेकेदारको या त्यो कार्यक्रम गर्ने मान्छेको नजरमा पर्नुहुन्न। अनि त्यो भएर हामीलाई जस्तो आमा समूहका कार्यक्रमहरू गाउँमा विभिन्न क्लबहरूले गर्छ, विभिन्न पौराणिक मेलाहरूमा बोलाइन्छ, त्यहाँ चाहिँ राम्रै हुन्छ। ए ठेकेदारको कार्यक्रम बाहेक अरूको कार्यक्रममा चाहिँ राम्रो नै हुन्छ सोचे जस्तो।
हजुर। अनि के छ, एउटा राम्रो कलाकार बन्नलाई उसले तपाईँको साङ्गीतिक अध्ययन गर्नुपर्छ कि पर्दैन होइन, अथवा उसले आफ्नै अभ्यासले चाहिँ अगाडि बढेर प्रगति गर्न सकिन्छ कि?
हजुर हजुर
पछिल्लो समयमा त तपाईँहरूको गीत सङ्गीतका विभिन्न चाहिँ तालिमहरू पनि हुन्छ नि, एउटा कलाकारले सङ्गीत पनि सिक्नुपर्ने होइन, साधना गर्नुपर्ने हरेक छ।
हजुर हजुर हुन्छ, साधना गर्नुपर्छ। हजुर हजुर हजुर।
के छ अहिले त्यस्तो कस्तो छ अवसरहरू?
यसलाई चाहिँ विश्लेषण गर्दाखेरिमा यसरी गर्दा पनि होला, हाम्रो ठ्याक्कै हामीले भने नि 62-63 सालतिर म कलाकार बन्छु भन्ने जुन सपना देखेर जुन खालको एउटा भूत चढेको भोक थियो मलाई, हामी त घाँस दाउरा जाँदाखेरिमा पनि अहिले आधी घन्टाको एउटा रेडियो नेपालमा लोक चौतारी भन्ने कार्यक्रममा आउँदा त्यसले गाएको गीत ट्याक्कै टिपेर अनि त्यहाँ वनमा गएर गाइन्थ्यो। त्यही नै हाम्रो सङ्गीत पाठशाला भयो।
हजुर।
उकाली ओह्राली घाँस दाउरा मेलापात गर्दा अनि बिहे पूजाहरू हुन्थ्यो। अहिले त बिहे पूजा हुँदा अनि मादल बजाएर नाचिँदैन, डेक बजाएर या अनि त्यो टिकटकका गीतहरूबाट भिडियोको लागि 15 सेकेन्डको लागि मात्रै मान्छेहरूले त्यो गरिरहेछ, कसरत गरिरहेको छन् कि एकछिनको भरमा आफू जति सक्यो छिटो भाइरल हुने मात्रै मान्छेहरूको मेन्टालिटी छ अहिले। र यहाँ यति वर्ष गीत गाएर पनि काठमाडौँ गएर मैले 10 वर्ष 9 वर्ष मैले मात्र होइन धेरै कलाकारहरू अझै त कोही त 20 वर्ष मभन्दा 10 वर्ष पहिला दोहोरी साँझमा छिरेका कलाकारहरू पनि अहिले पनि दोहोरी साँझमै हुनुहुन्छ। दोहोरी साँझ पनि एउटा राम्रो पाठशाला हो सङ्गीत। हामीले चाहिँ मैले क्लासै चाहिँ लिएन सिक्नको लागि, भोकलको लागि। तर अहिलेको मान्छेहरूको अहिले जसले चासो गर्नुहुन्छ उहाँहरू चाहिँ मेहनत कम गरेर तर धेरै छिटो धेरै मान्छेहरूको मोबाइल सेटमा पुग्ने जुन होडबाजी छ त्यो चाहिँ नराम्रो हो। त्यसो गरेर छिनभरमै बर्खी खोला जस्तो भइन्छ, खरेको बेल जस्तो भइन्छ। अलि लामो समय, अलि लामो रेस, लामो यात्रा तय गर्नको लागि चाहिँ अलि लामै खालको स्ट्रगल, लामै खालको त्यो साधना गर्नुपर्छ भन्ने हो।
अनि पछिल्लो समयमा कलाकारहरूले छिटो भाइरल हुनको लागि क्या पल्न गरे साइलाले भन्ने गीत अनि यस्ता यस्ता छन् नि, अब ढले ढले भन्ने जस्ता अनि अरू के के धेरै गीतहरू छन् नि।
हजुर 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 हजुर।
वास्तवमा के लाग्छ तपाईँलाई चाहिँ यस्ता गीतहरूले तपाईँहरूलाई चाहिँ के अपमानित गरे जस्तो लाग्छ कि लाग्दैन, कसरी बुझ्नुहुन्छ?
हामीलाई त खासै अपमानित गरे जस्तो लाग्दैन, तर कहिले न कहिले उहाँहरूले आजभन्दा 10 वर्षपछि, मैले 10 वर्षपछि पहिला गरेको कामलाई अहिले गर्दाखेरि पनि होला मैले अरूको तुलनामा मैले पपुलारिटी पाएन, भ्युजहरू पाएन होला, त्यो छुट्टै कुरा हो। त्यो कुराले मलाई कहिले दुःखी बनाएको छैन। तर आज पनि मैले त्यो मेरो विगतदेखिको अहिलेसम्मको गीतहरू मैले गाएको हेर्दा मलाई कतै पनि गिल्टी फिल हुन्न कि मैले यो गीत गाएर नराम्रो गरेँ भन्ने चाहिँ हुन्न। तर स्वयं उहाँहरूलाई कुनै न कुनै कालखण्डमा सधैँभरि त गीत गाइँदैन, सधैँभरि कहिले न कहिले कसै घाँटी बिग्रिएला, कहिले स्वास्थ्यले साथ नदेला, तर त्यो बेला पनि आफू बसेर यसो बेडमा रेस्ट गर्दाखेरि पनि यो गीत गाएर म चाहिँ कलाकार भएको है भन्ने खालको उहाँहरूलाई आफ्नो आत्माले चाहिँ कति सम्मान, आत्मसम्मान हुन्छ भन्ने कुरा हो। तर मैले चाहिँ मेरो कुरा गर्नुहुन्छ भने मैले कहिले पनि आफू व्यक्ति शक्तिचन्द हिट हुनलाई या म चाँडो भाइरल हुनुपर्छ भनेर कहिले पनि काम गरेको छैन। म आफू मात्रै जस्तो म सल्यान दाङको शब्दहरू मात्रै हालेर गीत गर्नुभन्दा त मैले उतै उतैतिरको शब्दहरू हाले भने अझ धेरै डोनेसन गर्ने मान्छेहरू भेटिन्छ, मलाई काम गर्न सहज हुन्छ। एउटा सल्यानको शब्द राखेर सल्यान सुटिङ गर्न आउनलाई त मलाई त्यहाँबाट प्राविधिक टिमहरूदेखि लिएर धेरै गाह्रो छ नि त, चुनौती छ। र मेरो आफ्नो स्वार्थको लागि हो भने त म अरू प्याटर्नकोहरूको गीतहरू पनि गाउँथेँ, अरूले जस्तो अनेक फन्डा गरेर। अहिले त मान्छेहरू कोही गाउने स्टेज यहाँ बनाइदिएको हुन्छ, अनि त्यो स्पिकर छोप्ने जस्ता पातामा गएर गीत गाएर उही ठुलो सेलिब्रेटी भइदिरहेको हुन्छ, उसैले फेरि ठुलो गफ गरिदिएर हुन्छ। अनि कोहीले चाहिँ स्टेजमा गएर त्यो बाँसका चिरपटहरू समातेर त्यो के दुश्मनलाई के मार्छु काट्छु भने हुन्छ, त्यो त राम्रो कुरा होइन नि त। त्यो भनेको पनि विकृति हो नि त एक हिसाबले। त्यहाँ गएको अडियन्सहरूले के सिक्ने उहाँहरूबाट, यो त रिस परेको मान्छेलाई जे भन्दा पनि हुने रहेछ भन्ने खालको हुन्छ नि त होइन। अनि त्यो भएर त्यो गर्न राम्रो होइन। अनि मैले चाहिँ म सँगसँगै मेरो मध्यपश्चिमको मौलिक कला संस्कृति पनि सँगसँगै हिँड्नुपर्छ, मसँगै यहाँको हावापानीलाई सुहाउने, यहाँको माटो म सँगसँगै गन्ध आउनुपर्छ भनेर म त्यसरी सिङ्गो मध्यपश्चिमको आज यहाँको मौलिक कलालाई काँधमा बोकेको जस्तो भएर म चाहिँ आफूलाई जति सक्यो चाँडो भाइरल बनाउने भन्दा नि यहाँको धर्म कर्म, यहाँको गीत सङ्गीतलाई चाहिँ मैले बाँचुन्जेली राम्रो गर्नुपर्छ भनेर म लागेको छु। त्यो भएर मलाई यो 2 दिनको लागि सस्तो लोकप्रियता वा वा एकछिन राम्रो गरिस्, एकछिन त चोर होस्, तैँले केही जानेको छैन, त्यो फेरि सामाजिक सञ्जालमा गाली गर्ने मान्छेहरू अनेक खालका हुन्छन् कि होइन। एकछिन फेरि त्यो मान्छेलाई यति राक्षसै जस्तो बनाइदिन्छन् क्या एकछिनमा। मलाई धेरै कुरा याद छ।
ठिक छ।
हजुर
यति बेला दर्शकहरू फेरि पनि एउटा गीत सुन्नको लागि तयारी हुनुहुन्छ होला।
हजुर।
के छ यो झम्के माया भन्ने गीत कस्तो रहेछ?
गीतहरू चाहिँ कतिपयहरू यो विभिन्न कालखण्डमा विभिन्न यो नेपाली गीत सङ्गीत बजारहरू उथल पुथल हुँदाखेरि गाएका गीतहरू छन् कि यहाँ चाहिँ। कतिपय चाहिँ सिआरबिटीमा टार्गेट गर् त्यो बेला सोलो प्याटर्नको गीतहरू मात्रै चल्यो, एकदम मेलोडियस गीतहरू। फेरि त्यसपछि अहिले युट्युबको बजारमा चाहिँ अब यो बेलामा त जस्तो जे पनि गीतभन्दा कलाभन्दा बढी चर्ती कलाहरू हेरिन थालेको छ। यो एउटा गीत थियो झिल्के माया, हाम्रो नवराज पन्त दाईको शब्द छ यसमा, खेम सेन्चुरीले लय गर्नुभएको छ, टिका सानो म धनमाया नेपाली बहिनी भएर गाएका छौँ। छैन मेरो धन बोक्ने झोला, मन दिएर होला कि नहोला, वारी घाम पारी छाया छ। छैन मेरो धन बोक्ने झोला, मन दिएर होला कि नहोला, वारी घाम पारी छाया छ। अन्त आँखा नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ। अन्त आँखा नडुलाउ कान्छी, यता तिम्रो झिल्के माया छ, ए यता तिम्रो झिल्के माया छ।
आहा, कति मिठो गीत, शब्द पनि कति राम्रा राम्रा।
हजुर हजुर।
अनि वास्तवमा यो कलाकारहरूले शब्द कसरी ल्याउँछन् होला है?
यो शब्द चाहिँ हाम्रो नवराज पन्त दाई जो अमेरिकामा हुनुहुन्छ, उहाँले नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै हिट हिट गीतहरू जसका 100 मिलियन पटक हेरिएका गीतहरू छन् क्या।
आहा।
त्यो सालको पातको टपरी हुने, अनि अस्ति भर्खर यो हजुर नहुने सल्लैको, हजुर हजुर।
नहुने मायाकै। ए सल्लाहको, म त मायाकै भन्छ।
अनि अस्ति यो रैया चाँदीको म त बागलुङ्गे मैया मादीको लगायत धेरै गीत छन् उहाँका। अनि उहाँले नै लेख्नुभएको शब्द हो यो। खेम सेन्चुरी भनेपछि त अब हजुरले धेरै गीतहरू सुन्नु भएको छ होला उहाँका। खेम सेन्चुरीले योमा लय भर्नुभएको थियो। अनि यो हाम्रो दाङकै चेली, अहिले पछिल्लो समय एकदमै राम्रो गरेको बहिनी टिका सानुको आफ्नै गीत हो, उसकै प्रस्तुतिमा। अनि मैले टिका सानुले अनि धनमाया बहिनीले योमा आवाज भरेका हौँ।
अनि कहिलेकाहीँ फेरि खर काट्ने पनि काम गर्नुभएछ होइन?
खर काटे खरौली, खर त काट्नुपर्छ नि।
हो।
अहिले त गाउँघरतिर हेर्नुहोस् कि त जस्ता हालेको जस्ता पाता मात्रै देखिन्छ। गाउँलाई चाहिँ गाउँ जस्तै हुन दिनुपर्छ। गाउँघरको घरहरू चाहिँ गाउँले संरचनाहरू चाहिँ गाउँकै पुरानो शैलीको हुनुपर्छ भन्ने सोच मेरो। अब अहिले त खर काट्ने, घर छाउने, हिउँदमासम्म त त्यही काम हुन्थ्यो नि त प्रायः। अब अहिले त्यो छैन, तर यो गीत चाहिँ त्यो बेला, यो गीत गाउँदाखेरिमा चाहिँ त्यो बेला अलिअलि खरका घरहरू थिए।
ल त्यो सुनाउ न, खर काट्नेवाला गीत सुनाउ न।
हजुर। आदरणीय कृष्ण रेउले दाई, म शान्ता बस्नेत बहिनी भएर गाएका हौँ यो गीत।
हजुर।
हाम्रो पुरानो गीत, त्यो ढिकी जाँतो गर्दा पहिला पहिला यतै गाइराख्ने गीत हो। हे घोराबारे साइली खर काटे खरौली, ए भिरमा नजाऊ जाकेर मरौली, ए भिरमा नजाऊ जाकेर मरौली, हे भिरमा नजाऊ जाकेर मरौली। गतिलो पैसाले पाउँदिनौ नानीले, जसलाई पनि धाक लाउने बानीले, जसलाई पनि धाक लाउने बानीले, ए जसलाई पनि धाक लाउने बानीले। मैले पहिल्यै दुई टुक्का गाइदिएँ, हजुरले अझ थपाउन भन्नुहुन्छ भनेर। हजुर हजुर
ठिक छ, टुक्का नथपाउँ, तर सलल भन्ने एउटा गीत छ नि त, रापती, त्यो चाहिँ गाउँ।
हजुर। सलल रापती भेरी, यो चाहिँ हाम्रो खेमराज गौतम भाइको गीत हो, प्रस्तुति पनि उसकै हो। योमा नेपालका धेरै चलेका गायक गायिका आदरणीय दाई दिदीहरू, रामजी दाई, पशुपति दाईहरू, टिका दिदीहरू, पूर्णकला विशी दिदीहरू लगायत थुप्रैले गाएका, 22 जना कलाकारले गाएको गीत हो यो। अनि हामीले पनि दुई दुई टुक्का गाएका छौँ, सबैले हरेक कलाकारले दुई दुईवटा टुक्का गाएका छौँ।
ए हजुर हजुर।
हजुर। खाली बस्न कहिले सम्म छ र, ढल्क्यो उमेर कसले पो भन्छ र सालाला। खाली बस्न कहिले सम्म छ र, ढल्क्यो उमेर कसले पो भन्छ र सालाला। गिन्तिताङ गिन्तिताङ सलाला रापती फेरि गयो माया फर्केर नहेरी, सलाला रापती फेरि गयो माया फर्केर नहेरी, ऐ गयो माया फर्केर नहेरी।
माया कहाँ गयो? सल्यान गयो कि दाङ गयो?
माया कता कता गयो, फर्केरै नहेरेपछि कहाँ गयो हामीलाई जानकारी छैन होला, छैन।
जानकारी छ।
हजुर
वास्तवमा यो गीत सङ्गीतले दुःख सुख आँसु रोदन उकाली ओह्राली गाउँ परिवेश सबै समेट्छ क्या होइन?
हजुर हजुर
यति लामो तपाईँले अनुभव बटुल्नुभयो गीत सङ्गीतमा, मानिसको जीवनमा गीत सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मानिसको जीवनमा सबैको आफ्नो व्याख्या आफ्नो भोगाइ हुनसक्छ, तर गीत सङ्गीत भनेको त यस्तो छ, तपाईँलाई दुःख पऱ्यो भने पनि तपाईँलाई आफ्नो दुःखसँग मेल खाने खालको गीतहरू, ओहो यो त मेरै लागि गाएको कि भन्ने टाइपको गीतहरू सुन्नुहुन्छ। दुई तिन किसिमले सुनिन्छ क्या गीतहरू चाहिँ। कसैको एउटा सुत्ने बेलामा समस्या हुन्छ, कहिले निन्द्रा म्युजिक नसुनिकन त्यो बेलामा चाहिँ अलि नारायण गोपाल टाइपका गीतहरू, स्वर सम्राट नारायण गोपालज्यूहरू, अनि लोकदोहोरी आधुनिक सुने पनि अलि अलि स्याड स्याड टाइपको होइन, त्यो बेलामा चाहिँ त्यो आफूले आँखा यसो चिम्लेर कहाँ कहाँ पुगेको कल्पना गरिएको हुन्छ। अनि जस्तो कसैको यसो कोदाको जुस खाने बानी हुन्छ नि,
लोकल लोकल
त्यो बेलामा खाने बेलामा फेरि अब त्यही खालको गीतहरू चाहियो होइन। गीत सङ्गीत त मान्छेलाई जहाँ पनि चाहिन्छ भन्ने लाग्छ।
जति बेला पनि चाहिन्छ।
हजुर चाहिन्छ, दुःखमा पनि चाहिएको छ, खुसी हुँदा पनि चाहिएको छ। यो त गीत सङ्गीत भनेको दुःख सुखको एउटा प्रतीक जस्तो पनि लाग्छ मलाई चाहिँ। त्यो कति लामो फ्लाइटहरू भइरहेको हुन्छ नि, कहीँ 8 घन्टा 10 घन्टा, अब त्यो बेलामा पनि मान्छेहरू त्यहाँ भुलोस्, उसले चाहिँ आफ्नो त्यो दिमागलाई यताउता नसोचोस् भनेर होला। त्यति माथि माथिबाट हाइटमा उड्दाखेरि पनि प्लेनमा पनि त्यो म्युजिकहरू राखिएको हुन्छ। अब गाडी यातायातहरूमा त जता पनि भयो, ठुलो ठुलो मार्टहरूमा जहाँ पनि भनेको गीत सङ्गीत त जसलाई नै चाहिएको छ भन्ने लाग्छ।
कतिपय त यस्तो घटनाहरू पनि घटे नि, गीत सङ्गीतकै कारणले गर्दा मान्छेले आत्महत्या गर्न पनि भयो।
हजुर, यो एकदम यो रियालिटी धेरै ठाउँमा छ। हजुर, तपाईँलाई म भनौँ भने 2069 सालमा मैले एउटा शिव हमाल दाईको लय शब्दमा देवी घरती मगर दिदी र मैले गाएको गीत एउटा तिमीलाई शुभकामना धेरै धेरै मेरो भन्ने गीत छ।
सुनौँ न त यो। हस्।
तिमीलाई चोट मलाई नि चोट, चोटै साने बानी छ आफ्नो त, तिम्रो हुन सकिन बाध्यताले घेरो, अझै अघि बढ्दै जाऊ सफलताको शिखरमा चढ्दै जाऊ, तिमीलाई शुभकामना धेरै धेरै मेरो। यो गीत आएको थियो 2069 सालमा सिन्धुलीमा एकजना 8 क्लासमा पढ्ने बहिनीले। त्यो बेलामा चाहिँ मेरो गीतहरू यो इन्द्रेणी भन्ने एउटा यस्तो लोकप्रिय कार्यक्रम थियो, चन्द्रमणि गौतम दाईले चलाउने कार्यक्रम थियो। त्यो देशका 35वटा जति एफएम रेडियोहरूमा एकैचोटि 9:30 बजीबाट 10 बजीसम्म आउँथ्यो सायद। अनि त्यो बेलामा सुनेर त्यो बहिनीले यो गीत, अब त्यो बेलामा मेरो पल पल झल्को पछि यो गीत आइरहेको थियो। अनि नेपाली गीत सङ्गीत बजारमा अलिकता फरक खालको टोन गरेको केटा आएको छ है, को चाहिँ हो, अनि यसको स्वर चाहिँ अरूको भन्दा अलि सुनेको जस्तो लाग्दैन, नयाँ नै लाग्छ भन्ने टाइपको कुराहरू चर्चाहरू भइराख्दो रहेछ। अनि मलाई चाहिँ साँझ दोहोरी गयो, अनि दिउँसो स्टुडियोमा गएर अब त्यहाँ कामहरू लाइन बिच यसरी भिडभाड भने लाइन बस्नु पर्थ्यो। अनि सिन्धुलीको एकजना 8 क्लासमा पढ्ने बहिनीले शक्तिचन्दलाई जसरी भए पनि भेटाइदिनु पऱ्यो, नत्र म पढ्दै पढ्दिनँ भनेर घरमा बुवा आमासँग जहिले पनि झगडा। अनि सिन्धुलीकै एकजना हाम्रो दाई हुनुहुन्छ, गायक दाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पनि उहाँ समन्वय समितिको एउटा भाइरल पोस्टमै हुनुहुन्थ्यो, माधव थापा दाई हुनुहुन्छ। अनि उहाँको गाउँको रहेछ। अनि शक्तिचन्दको नम्बर जहिले अब उहाँ पनि गीत गाएर जाने गाउँमा दसैँ तिहारमा जहिले शक्तिचन्दको कुरा गर्दा मेरो म यत्रो यत्रो गीतहरू गाउँछु, मेरो सुने पनि हुने, यो खालि त्यो शक्तिचन्दको किन भन्छ भनेर दाइले चाहिँ अचम्म मान्ने होइन, मलाई पछि भेटेर भन्नु। अनि पछि बुवा आमा मलाई काठमाडौँमा भेट्न आउनुभयो उहाँको त्यो बहिनीलाई लिएर।
ए
अनि फलफुलहरू, स्याउ अङ्गुरहरू, बाबु यसले त तपाईँको गीत सुनेपछि अनि शक्तिचन्दलाई नभेट्दा म स्कुल जान्न, उहाँलाई भेटाइदिनु भनेको भएर अनि काठमाडौँमा लिएर आउनुभएको थियो। म भएको कोठामा, म त्यति बेला गङ्गोमा बस्थेँ। अनि मैले अब के गरौँ, म आफै त्यतिखेर पनि अब आफै पनि अब अन्जान जस्तो थिएँ नि त होइन। अनि अब म के गरौँ त आन्टी, अब के भनौँ त, के गरौँ, मैले के गर्नुपर्ने हो भन्दाखेरिमा तपाईँले उसलाई चाहिँ राम्रो सल्लाह सुझाव दिनु पऱ्यो, तपाईँले भनेको उसले जे पनि मान्छ। अनि यति धेरै चाहेर हामीले यहाँसम्म ल्याइदिएको छौँ, धेरै दिन भयो उसले मेरो नम्बरै खोज्न उहाँलाई 1.5-2 महिना लागेछ क्या। अनि पछि लिएर आउनुभएको थियो। अनि पछि मैले उहाँले भने जसरी नै त्यो बच्चालाई राम्रोसँग ट्रिट गरेर अनि घर फर्किनु भयो। अनि पछिसम्म कुराकानी भइरहन्थ्यो। त्यस्तो खालको पनि शुभचिन्तकहरू भेटेको छु क्या मैले। भनेपछि कसको गीत सुनेर कसले आत्महत्या गर्यो भन्ने कुराहरू त अझ धेरै सुनिरहेको हो।
धेरै भयो त्यस्ता घटनाहरू।
भन्नाले म जस्तो गायकको त्यहाँसम्मको फ्यानहरू भेट्थ्यो क्या त्यो बेलामा।
ठिक छ, अब हामी यस्ता कुराहरू तपाईँको माझमा फेरि पनि हामी गरिरहन्छौँ।
हजुर हजुर
कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ।
हजुर
अब गीतहरू त तपाईँका धेरै छन् होइन, यो राति र भेरी भन्ने गीत कस्तो छ?
हजुर। सलल रापति भेरी त्यो योभन्दा अगाडि गाइसकेको त।
अगाडि नेपालगञ्ज भन्ने गीत
हजुर, यो चाहिँ यसलाई पनि सिँगारू टप्पा भनेर भनाउँछ।
यो सुनौ, नेपालगञ्जतिर जाउँ न एकैछिन।
आदरणीय डम्बरचन्द बगर दाईको शब्द, यसमा मेरो आफ्नै लय छ, राजबाबु साई र मैले गाएको गीत हो यो। नेपालगञ्ज बागेश्वरी बाँकेर बर्दिया, नेपालगञ्ज बागेश्वरी बाँकेर बर्दिया, शत्रु बैरी खुसी होला आनमै दुखी मर्दिया, शत्रु बैरी खुसी होला आनमै दुखी मर्दिया। पानी मिठो मुसिकोटको माछा दाङ बबैको, मेरो भलो कोही सोच्दैनन् म सोध्छु सबैको है, मेरो भलो कोही सोच्दैनन् म सोध्छु सबैको।
आहा, कति मिठो गीत छ, कति मिठो गीत छ।
यही नै हो यो सिङ्गारो हजुर हजुर यो पनि छ।
तपाईँसँग त दिनभर यस्तै गीत सङ्गीतको कुरा गर्दै गीत सुन्दै आनन्द लिन मन लागिरहेछ।
हजुर एकदम हजुर
दर्शकहरूलाई पनि यस्तै यस्तै सुन्न मन लागिरहेछ होला। यो जीवन मान्छेहरू विभिन्न तरिकाले जिइराखेका हुन्छन्।
हजुर हजुर
कसैले तपाईँको विदेश जान्छन्, पैसा कमाउँछन्, कसैले व्यवसाय गर्छन्, कोही जागिरी खान्छन्, होइन?
हजुर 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 हजुर
अब कोही गाडी चलाउँछन्, ड्राइभर बन्छन्, कोही पत्रकारिता गर्लान्, कोही राजनीति गर्लान्, होइन?
एकदमै हजुर हजुर।
जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
यो जीवन चाहिँ जस्तो त मलाई सानैमा पनि कता कता गीतप्रति त्यति धेरै लगाव हुनु अनि मलाई एकदम काहीँ मादल बजेपछि गीत गाउन त्यसको कहीँ न कहीँ लक्षणहरू चाहिँ यो मान्छे पछि गएर यो बाटोमा हिँड्छ कि भन्ने लक्षणहरू चाहिँ सानोमा पनि आउँदो रहेछ। जस्तो जन्मिसकेको हरेक मान्छेहरू बाँच्नलाई उसले केही न केही गर्ने सँगसँगै त्यो अधिकार भाग्यसँग लिएर आएको छ क्या मान्छेहरूले। कोही बिजनेसतिर होला, कोही डक्टर पाइलट होला, कोही व्यवसायतिर होला, कोही पत्रकारिता, कोही राजनीतिक, जोसुकै भए पनि यो मान्छेले चाहिँ तैँले यही गर भनेर भगवान्ले पठाउनु भएको जस्तो लाग्छ। र भगवान्ले तैँले जति पाउनु छ यति चाहिँ तेरो भागमा छ भनेर पनि भन्नुभएको छ जस्तो लाग्छ। उहाँले जति मेरो भागमा दिनुभएको छ त्यो चाहिँ मैले पाउने समयमा चाहिँ अगाडि पहाडैको थुप्रो आए पनि मैले त्योभन्दा अगाडि बढेर पाउन सक्छु होला, सक्छु जस्तो लाग्छ। अब मेरो भाग्यमा छैन भने मसँग जति आए पनि त्यो जाँदो रहेछ क्या भन्ने लाग्छ। अनि यो सबै भाग्यको खेल जस्तो लाग्छ। जिन्दगीमा म यो बन्छु भनेर चाहिँ कोही पनि त्यो बनेको हुँदैन जस्तो लाग्छ मलाई।
यसको मतलब समय परिवेश अनुसार समयले उसलाई चाहिँ कता डोर्याउँछ।
हजुर हजुर
जीवन भनेकै त्यो उकाली ओह्राली घुम्दै जाँदाखेरि
हो त्यो हो। अनि फेरि मान्छे जिन्दगीमा कहिले पनि यो बन्छु भनेर चाहिँ बनेको हुन्न जस्तो लाग्छ क्या। त्यो जे जे बन्नको लागि यो धरतीमा आएको छ, तर त्यो मान्छे घुम्दै फिर्दै त्यही ट्र्याकमा गइसक्दो रहेछ क्या। मैले बिचमा नत्र कलाकार बन्नलाई त कलाकारितामा मैले गाह्रो भयो भनेर त्यो 63 सालपछिबाट मैले 4-5 वर्ष त धेरै ग्याप गरेँ नि त।
ग्याप पनि गर्नुभयो, व्यवसाय पनि गर्नुभयो।
फेरि हजुर फेरि फर्केर यहाँ आएँ नि म होइन। त्यो भएर भगवान्ले चाहिँ त यसकै लागि हो भनेर हरेक मान्छेहरूलाई चाहिँ पठाउनु भएको जस्तो लाग्छ।
भन्नुको अर्थ जे होस्, जिन्दगीमा धेरै मान्छेहरू निराश हुनु जरुरी छैन।
निराश
आफ्नो भाग्यमा जे छ काम गर्दै जानुहोस्, अगाडि जे आउँछ त्यसरी जिउनुहोस् भन्ने तपाईँको सोच।
हजुर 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 एकदम हजुर हो। जिन्दगीमा फेरि धेरै सफलता, धेरै सोचेभन्दा सफलताहरू खुसीहरू आयो भनेर पनि धेरै मक्ख हुने, धेरै दुःख पाएको मान्छेहरूलाई चाहिँ झन् दुःखी बनाउने खालको व्यवहार पनि नगर्नुहोस्। कुन बेला दुःख सुख भन्ने कुरा उकाली गरेर त्यतिखेर आउँछ।
अब जस्तै हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ, गीत सङ्गीतको कुरा गरिरहँदाखेरि आज मैले कार्यक्रम समय सन्दर्भमा तपाईँलाई सोध्दै गर्दा केही कुराहरू छुटाए पनि होला, होइन?
हजुर हजुर
तपाईँलाई मजाले भन्न मन लागेका कुराहरू, दर्शकहरूलाई सुनाउन लागेका कुराहरू केही बाँकी छन् भने यहाँले सुनाउन सक्नुहुन्छ।
यस्तो भयो, अलिअलि त छुटेकै पनि राम्रो होला, किनभने अर्कोचोटि पनि हामी भेट्नुपर्छ होइन। कतिपय कुराहरू यस्तो भयो कि कुरा गर्दै जाँदाखेरि मैले भने नि 12-13 वर्ष मैले गीत सङ्गीतमा बिताएको जुन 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 भोगाइहरू मेरो जीवनमा छ या जे सोचेर यो क्षेत्रमा गएँ अनि यो क्षेत्रभित्र गरिने भेदभावहरूले गर्दाखेरि मलाई एकदमै त्यो यो क्षेत्रभन्दा पनि क्षेत्रसँगका मान्छेहरूसँग चाहिँ केही मान्छेहरूसँग एकदमै आपत्ति, मलाई एकदमै भनौँ न फ्रस्ट्रेसन छ क्या। अनि त्यो निकाल्नलाई म सामाजिक सञ्जालमा पनि कसैलाई केही भनेर लेख्दैन, कसैलाई गाली पनि गर्दैन, या कसैले गीत सङ्गीतमा केही गरिहाल्यो भने पनि चित्त त दुख्छ, किनभने मैले पनि 12-13 वर्षदेखि आफै लगानी गरेर, कुद लगानी गरेर देश विदेशमा गएर लेबर काम गरेर आएर लगानी गरेको छु, समय खर्च गरेको छु। त त्यति योगदान गरेको क्षेत्रलाई चाहिँ कसैले फोहोरी नबनाओस्, नधमाइलोस् भन्ने त लाग्छ। अनि कतिपय कुराहरू चाहिँ यसलाई मेला महोत्सवका कुराहरू, कसैका सुगर ड्याडी सुगर मम्मीका कुराहरू अझ मजाले गर्न मन थियो मलाई चाहिँ। अनि त्यो बिचबिचमा गीत पनि सुनाउनु पर्ने कार्यक्रम भएको भएर अब कसैलाई जो जोसँग सम्बन्धित छ यो कुराहरू उहाँहरूलाई गाह्रो लाग्छ होला, मलाई नराम्रो सोच्नुहुन्छ होला, तर सोचे पनि सोच्नुहोस्, एक दिन यथार्थ कुरा त तपाईँहरूले यो भोग्नुपर्छ नै यसको फल भन्ने लाग्छ। अनि अब आउने गीतहरू नयाँ गीतहरू छ तुरुन्तै, अनि सबैजनाले माया गरिदिनु होला। म तपाईँहरूको माया आशीर्वाद सल्लाह सुझाव अनुसार नै म मेरो कर्म गरिरहेको छु। मलाई भ्युजको न्युजको गायकभन्दा पनि तपाईँहरूले एउटा यथार्थ जुन धरातलबाट म आएको छु त्यही धरातलका गीतहरू गाएर हजुरहरूसँग बाँचुन्जेल गीत सङ्गीतमा रमाउन, हजुरहरूलाई गाउँघरको गीत सङ्गीतहरू पस्किन मन छ, त्यही नै भन्न चाहेँ।
अनि एउटा फेरि पनि गीत आउँदैछ भन्नुभयो, सुनाउन मिल्छ दर्शकलाई केही टुक्काहरू?
हजुर अहिले त्यो गीतहरू चाहिँ टोटली स्टुडियोमै छ, सुनाउन मिल्दैन, तर त्यो बाहेकका अरू गीतहरू पनि छन्। अहिले मैले टोटल्ली दुईवटा दोहोरी गीत र एउटा सिँगारो टप्पा गीत यो दसैँको लागि भनेर गर्दैछु। एउटा अर्को गीत जो फाइनल भइसकेको छ त्यो चाहिँ सुनाउँछु।
सुनौ सुनौ।
कालले छोर्लामा छोड्दिन कुमारी कन्यालाई, कालले छोर्लामा छोड्दिन कुमारी कन्यालाई, जोइल्याएर देखाइदिन्छु राँडै भो भन्यालाई, जोइल्याएर देखाइदिन्छु। कपुरकोटका बनाइभरि काफल पाग्या खाम्ला, कपुरकोटका बनाइभरि काफल पाग्या खाम्ला, आइज बड्डा रुकुम रोल्पा छोटी बस्न जाम्ला, आइज बड्डा रुकुम रोल्पा छोटी बस्न जाम्ला है। यो चाहिँ आउँदै गरेको गीत हो। यसले पनि ठेट शब्दहरू छोटी बस्न जाम्ला।